हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो पनि सिटिभिटीसँगै सम्बन्धित रहेछ। सिटिभिटीको विभिन्न प्रदेशहरूले चाहिँ स्वास्थ्य र स्वास्थ्य बाहेकको फुल पेइङ र छात्रवृत्तितर्फको चाहिँ नतिजा निकाल्ने क्रम जारी रहेको छ। आज पनि एउटा प्रदेशले नतिजा निकालेको छ र त्यो कुन प्रदेशले कुन को चाहिँ नतिजा निकालेको छ त्यो थाहा पाउनको लागि चाहिँ यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हामी यस भिडियोमा चाहिँ अब नतिजामा तपाईँको यदि नाम आयो भने चाहिँ तपाईँले चाहिँ कहिलेसम्म चाहिँ भर्ना हुन जानुपर्छ र के के कागजपत्र लिएर जानुपर्छ त्यो सम्बन्धी कुराकानी पनि यस भिडियोमा चाहिँ हामी कुराकानी गर्नेछौँ। र तपाईँले चाहिँ नतिजा हेर्नको लागि चाहिँ कुनै पनि ब्राउजरमा गएर ctvt.org.np हान्नुभयो भने सिटिभिटीको आधिकारिक वेब पेजमा पुग्नुहुनेछ। त्यसपछि त्यो खुलिसकेपछि तपाईँले स्क्रोल गर्दै गएर तपाईँले चाहिँ यहाँ आइटिएमएसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ होममै नतिजा प्रकाशित गरेको चाहिँ हेर्न सक्नुहुनेछ। र आज हामीले कुरा गर्न लागेको चाहिँ यो गण्डकी प्रदेशको हो। गण्डकी प्रदेशको डिप्लोमा प्रमाणपत्र तहको पूर्ण शुल्कीयतर्फको चाहिँ स्वास्थ्यतर्फको कार्यक्रमहरूको यो विभिन्न कार्यक्रमहरू रहेको छ। Diagnostic radiography, medical lab technology, dental science, dental hygienic and यो कार्यक्रमहरूको चाहिँ नतिजा चाहिँ प्रकाशित गरेको छ। यो चाहिँ नतिजा प्रकाशित गरेको चाहिँ 2082 5/5 गते हो र यसरी चाहिँ यो गण्डकी प्रदेशले प्रकाशित गरेको छ। सर्वप्रथम चाहिँ हामीले नोटिस हेरौँ। नोटिस हेरेर हामी कहिलेसम्म चाहिँ भर्ना हुन जानुपर्छ र के के कागजपत्र लिएर जानुपर्छ त्यो कुरा चाहिँ हेरौँ। र यहाँ अहिले चाहिँ नोटिस खुल्दैछ र सिटिभिटी अन्तर्गत विभिन्न प्रदेशहरूले चाहिँ नतिजा निकाल्ने क्रम चाहिँ जारी रहेको छ। यसै क्रममा चाहिँ आज चाहिँ गण्डकी प्रदेशले चाहिँ पूर्ण शुल्कीयतर्फको चाहिँ यो स्वास्थ्यतर्फको विभिन्न कार्यक्रमहरूको चाहिँ नतिजा निकालेको छ। तपाईँले यदि यी कार्यक्रमहरूमा चाहिँ नाम निकाल्नुभयो भने चाहिँ तपाईँले चाहिँ 2082 5/14 गतेभित्रमा चाहिँ यो मिति चाहिँ नोट गर्नुहोला साथीहरू। 2082 5/14 गते कार्यालय समयभित्रमा चाहिँ तपाईँको चाहिँ एप्लिकेसन एक्सेप्टेन्स कार्ड भनेको के हो भन्दाखेरि तपाईँले फर्म भरिसकेपछि अन्तिममा प्राप्त गर्ने एडमिट कार्ड भनेको जस्तै भयो यो होइन। एप्लिकेसन एक्सेप्टेन्स कार्ड यो चाहिँ तपाईँहरूले भर्ना हुन जाँदा चाहिँ अनिवार्य रूपमा चाहिँ चाहिन्छ। तपाईँले चाहिँ त्यो प्रिन्ट गरेर राख्नुभएको होला, त्यो लानुपर्ने हुन्छ भर्ना हुन जानको लागि। यसै गरी योग्यताक्रमको प्रति भनेको तपाईँले रिजल्ट हेर्दाखेरि त्यसको कहाँ आफ्नो नाम आएको छ त्यहाँको त्यसको प्रति चाहियो। र शैक्षिक योग्यताको प्रमाणपत्र भनेको तपाईँको चाहिँ एसएलसीको ग्रेड सिट, मार्कसिट होइन, क्यारेक्टर सर्टिफिकेट चाहियो। यसै गरी नागरिकता वा जन्मदर्ता, तपाईँको नागरिकता बनेको छ भने नागरिकता, नागरिकता बनेको छैन भने जन्मदर्ता चाहियो। यसै गरी छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र, यदि तपाईँ कोटाबाट हुनुहुन्छ भने जस्तै आदिवासी जनजाति, मधेसी, थारू कोटाबाट, त्यस्तो कोटाहरूबाट चाहिँ पिछडिएको क्षेत्र त्यस्तो कोटाहरूबाट हुनुहुन्छ भने त्यसको चाहिँ तपाईँलाई सकल प्रमाणपत्र चाहिँ चाहिनेछ। र अर्को भने तपाईँ पासपोर्ट साइजको फोटो हो चाहिँ चाहिन्छ र त्यो सहित चाहिँ तपाईँ चाहिँ तोकिएको चाहिँ शिक्षालयमा चाहिँ तपाईँ चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ यदि तपाईँको नाम निस्क्यो भने चाहिँ। र अब हामी कुराकानी गरौँ, अब नतिजा कसरी हेर्ने भन्ने कुराकानी गरौँ। यो चाहिँ विभिन्न कार्यक्रमहरूको स्वास्थ्यतर्फ विभिन्न कार्यक्रमहरूको पूर्ण शुल्कीयतर्फको चाहिँ नतिजा आएको हो साथीहरू। र अब हामी नतिजा हेर्नतर्फ जान्छौँ र नतिजा हेर्नको लागि यो चाहिँ जिप फाइलमा रहेको छ साथीहरू। र जिप फाइल तपाईँले कम्प्युटरबाट अथवा ल्यापटपबाट चाहिँ सजिलै खोल्न सक्नुहुन्छ र मोबाइलबाट खोल्नको लागि चाहिँ तपाईँलाई यसलाई ह्यासट्याग गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ, यसरी चाहिँ यो मेरो चाहिँ डाउनलोड भएको छ। यसरी चाहिँ तपाईँले ओपन गर्नुभयो भने यो खोल्नको लागि चाहिँ तपाईँलाई चाहिँ चाहिन्छ जस्तै जेट आर्काइभर भन्ने होइन के छ तपाईँकोमा, त्यो यदि खोल्न सक्ने एप छ भने त्यो एप्सबाट खुलिहाल्छ, नत्र चाहिँ तपाईँले चाहिँ प्ले स्टोरबाट यो जेट आर्काइभर भन्ने एप डाउनलोड गरेर चाहिँ तपाईँले चाहिँ यो फाइल खोल्न सक्नुहुन्छ। जस्तै यसलाई जस्ट वान्स गरिदियौँ भने अब यो चाहिँ ऊ भएको छ र हामीले यो डाउनलोडमा चाहिँ हेर्न सक्छौँ साथीहरू। र यसरी चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ, यो हेल्थ अदर भनेको छ, यसरी चाहिँ हेर्न सक्छौँ। यहाँ भर्खर भएको कुन रहेको छ हामी हेर्न सक्छौँ होइन। यसरी चाहिँ तपाईँले चाहिँ यो जिप फाइललाई चाहिँ तपाईँले चाहिँ ऊ गरेर तपाईँले चाहिँ यो एक्सट्र्याक्ट गरेर चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँले यो चाहिँ अब तपाईँले डाउनलोडमा गएर पनि एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। एक्सट्र्याक्ट गरेर चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ फाइल रहेको छ यो, जस्तै यो रहेको छ यसरी, जस्तै डेन्टल साइन्स, डेन्टल हाइजिनिकको हेर्न मन लाग्यो भने यसरी क्लिक गरेर चाहिँ तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै मैले ओपन गरेँ र यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ बागमती प्रोभिन्सको रहेको छ, डिप्लोमा क्लासिफाइड स्कलरसिप, यो चाहिँ बागमती प्रोभिन्सको खुल्यो। र हामीले हेर्न खोजेको चाहिँ, पक्नु है साथीहरू, म तपाईँहरूलाई देखाउँछु। गण्डकी प्रोभिन्सको हेर्न खोजिरहेको छौँ। अब यसलाई चाहिँ हामीले डाउनलोडमा गएर एक्सट्र्याक्ट गरेर हेर्नेछौँ साथीहरू। मैले चाहिँ त्यहाँ अघि डाउनलोड गरेको फाइल चाहिँ यहाँ देखाइसकेको छ। यो फाइल हो मैले अघि डाउनलोड गरेको, यो जिप फाइल रहेको छ। मैले यसमा क्लिक गरेँ भने जस्तै यहाँ चाहिँ यो विभिन्न इन्स्टिच्युटहरूको नाम चाहिँ देखाएको छ। यसलाई एक्सट्र्याक्ट गरेँ भने यसरी यसले फ्यु टाइम लिन्छ र यो एक्सट्र्याक्ट हुन्छ। र त्यसपछि चाहिँ हामीले जस्तै अब योहरू चाहिँ हेर्न मिल्छ यहाँ, जस्तै यसरी हेरौँ, जस्तै यो हेरौँ, यसरी चाहिँ तपाईँले चाहिँ नतिजा चाहिँ हेर्न सक्नुहुनेछ। यो कालीगण्डकी टेक्निकल स्कुल कावासोती नवलपरासी इस्ट भनेको छ। यसरी चाहिँ तपाईँले चाहिँ नतिजाहरू चाहिँ हेर्न मिल्छ। यसरी नतिजा चाहिँ यसरी हेर्ने हो साथीहरू। तपाईँको यो जिप फाइलमा भएकोले यसलाई एक्सट्र्याक्ट गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अरू सबैको पनि सेम प्रोसेस हो, तपाईँको डाउनलोडमा हुन्छ, डाउनलोडमा गएर तपाईँले एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँको यदि कुनै एक्सट्र्याक्ट गर्ने अरू कुनै एप छ भने त्यो एप्सबाट पनि एक्सट्र्याक्ट भइहाल्छ। र तपाईँले भर्ना हुन जाँदाखेरि चाहिँ तपाईँले चाहिँ यो चाहिँ अनिवार्य रूपमा चाहिँ लानुपर्ने हुन्छ, प्रिन्ट गरेर तपाईँको चाहिँ यो चाहिँ लानुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ यो स्वास्थ्यतर्फको विभिन्न कार्यक्रमहरूको चाहिँ नतिजा हेर्न सक्नुहुन्छ। यो चाहिँ गण्डकी प्रदेशको रहेको छ र अन्य प्रदेशको पनि अब आउने क्रम जारी छ। केही दिनमा, 2-4 दिनभित्रमा अन्य प्रदेशको पनि आइहाल्छ। र आजलाई यति नै, हस्त धन्यवाद।